भाइरल अर्जुन बिकको यस्तो बयान। प्रहरीले पक्राउ गरेर लगेपछि भाइरल अर्जुन बिक यस्तो भन्छन्, मैले 13 वर्षीय भनेकी ती बालिका ती बालिका होइनन्, उनी र म सहमतिमा यस्तो काम गरेका थियौँ, तर मलाई किन फसाउनको लागि यस्तो गरिँदैछ। सडकमा रिक्सा चलाउँदै आफ्नो छोरो पिठ्युमा बोकेका अर्जुन बिक केही महिना मात्रै निकै नै सामाजिक सञ्जालमा भाइरल बनेका थिए। उनको श्रीमतीले छोडेर उनी बुढी पीडित भयो भन्दै विभिन्न किसिमका सहयोग र विभिन्न किसिमका कुरा अनि आलोचना सामाजिक सञ्जालमा आएका थिए। केही दिन अगाडि मात्रै नेपाल प्रहरीले उनलाई पक्राउ गरेको, तर आज भने अर्जुन बिक यस्तो बयान गर्छन्, 13 वर्षीय भनेकी ती बालिका बालिका होइनन्, हामीहरूको उमेरमा केही तलमाथि होला, तर हामी एकअर्काको सहमतिमा नै त्यो गरेका हौँ, तर आज मलाई फसाउनलाई यस्तो किन गरिँदैछ र किन गरेका छन्? यति फसाउनमा के विकासको आमाको हात छ अनि मलाई किन फसाउँदैछन् र उनका घर परिवारले यस्तो भनेका छन्। पुरा जान्न र बुझ्नको लागि यो भिडियो अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। के अर्जुन बिक र 13 वर्षीय भनिएकी बालिका श्रीमान श्रीमती हुन् कि ती 13 वर्षीय बालिका कि बालिका नभएर केही युवक अथवा युवती हुन्? यो जान्न र बुझ्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। आदरणीय दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्षको लागि यो भिडियो पुर्याउनुको लागि सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला र तपाईका मनमा लागेका अमूल्य प्रतिक्रिया र जिज्ञासा कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन र हाम्रो च्यानलमा रहेका विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सक्दोभन्दा सक्दो सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन भने थिच्न नभुल्नुहोला। आदरणीय दर्शकबिन, आज हामीले तपाईको साथमा यो एउटा विशेष रिपोर्ट टक्राउँदैछौँ, जुन रिपोर्ट कि विकास बिक र उनका बुवा अर्जुन बिक समेत केही महिना अगाडि निकै भाइरल बनेका थिए, तर तिनै भाइरल बनेका अर्जुन बिकमाथि आज यस्तो किन भयो र किन गरियो? के यो साँच्चीकै षड्यन्त्रको खेल हो त? सफलता पाएर माथि उडिसकेका र माथि उदाइसकेका अर्जुन बिकमाथि एक्कासी 3वटा उजुरी कसले गर्यो अनि किन उनीमाथि षड्यन्त्र भयो? यो आज तपाईको साथमा पुरा बुझाउनेछौँ। आदरणीय दर्शकबिन, केही दिन अगाडि मात्रै निकै चर्चामा र आफ्नो छोरा सानो विकासलाई पिठ्युमा लगाएर सडकमा रिक्सा चलाउने क्रममा भाइरल भएका अर्जुन बिक केही दिन अगाडि मात्रै कैलालीबाट पक्राउ परेका थिए अथवा कैलालीका प्रहरीले पक्राउ परेका थिए। जबरजस्ती करणी गरेको आरोप र विभिन्न किसिमका उनलाई 3वटा अहिले उजुरी परेका छन् र उजुरी गरेर उनी भने अहिले दर्ता अथवा उनलाई गरेको त्यो मुद्दा दर्ता भइसकेपछि उनलाई नेपाल प्रहरीले पक्राउ गरेको हो। तर नेपाल प्रहरीले पक्राउ गरिसकेपछि उनका बयान सुन्दा उनी यस्तो भन्छन्, मलाई फसाउन खोजिएको हो कि म फसेको हुँ मलाई थाहा छैन, तर ती 13 वर्षीय बालिका होइनन्, हामीहरू उमेर फरक फरक पनि होइन, तर केही वर्ष तलमाथि हो, तर उनी बालिका होइनन्। उनी र ममा सहमति भएरै भएको हो कि मलाई फसाउनलाई यस्तो षड्यन्त्र किन गरिँदैछ। आदरणीय दर्शकबिन, सफलता र चर्चा परिचर्चा कमाउन सकेका र छिट्टो समयमा एउटा सानो म्युजिक इन्डस्ट्रीभित्र तहल्का हान्न सफल भएका एउटा यी मोडेल अर्जुन बिकमाथि आज के भयो यस्तो? तपाईले सोच्न सक्नुहुन्छ साउनको महिना उनी कुन अवस्थामा थिए र अहिले कुन अवस्थामा थिए, तर उनलाई षड्यन्त्र गर्ने मुख्य हात उनको श्रीमतीको हो पनि भनेर धेरै किसिमका कुरा र आलोचनाहरू सामाजिक सञ्जालमा आएका छन्। तर सत्य के हो त? अर्जुन बिकले धेरै किसिमका कुरा र धेरै किसिमका आलोचनाहरू सामाजिक सञ्जालमा पोख्नुभयो र सामाजिक सञ्जालमा आए, तर सत्य भने अर्कै हुनेछ र अर्कै थियो। आज भने तपाईको साथमा यो विशेष रिपोर्ट टक्र्याउनुको मुख्य सहायता र मुख्य भाव भनेको कि अर्जुन बिकबीच र ती 13 वर्षीय बालिका भनेकी ती सानी उनकी श्रीमती भनेकी के उनी 13 वर्षीय बालिका नै हुन्? उनी भन्छन् उनी बालिका होइनन्, हामीहरू एक मन बीच अथवा मन मेटाप भएर केही समय यताउता गरेका थियौँ, तर मैले करणी गरेर किडन्याप गरेर उनलाई लगेको होइन। उनी आफ्नो राजी खुसीले र म आफ्नो राजी खुसीले बसेका थिएँ, तर म फरार भएको होइन, म केही टाढा पनि भएको होइन, तर उनीहरूले मलाई किन फसाउन खोजेर किन फसाउँदैछन् भनेर अर्जुन बिक यस्तो भन्छन्। दर्शकबिन, अर्जुन बिकलाई किन फसाइयो र कसरी अनि के कारणले फसाइँदैछ, जो कि तीन तीनवटा मुर्दा एकैचोटि दर्ता गराएर अनि अर्जुन बिकको मुख्य नायकीको हो र अर्जुन बिकलाई फसाउनमा उनी के सफलताको माथि शिखरमा चढिसकेपछि र सफलता पाइसकेपछि उनको रिस मान्ने मान्छेले र अथवा उनकी श्रीमतीले उनलाई फसाएकी हुन्। दर्शकबिन, पुरा जान्न र बुझ्नको लागि अर्को भिडियो ल्याएर आउने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो च्यानल सोसियल गुड्स म्यासेज नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ। भाइरल अर्जुन बिकको यस्तो बयान, प्रहरीले पक्राउ गरेर लगेपछि भाइरल अर्जुन बिक यस्तो भन्छन्, मैले 13 वर्षीय भनेकी ती बालिका ती बालिका होइनन्, उनी र म सहमतिमा यस्तो काम गरेका थियौँ, तर मलाई किन फसाउनको लागि यस्तो गरिँदैछ। सडकमा रिक्सा चलाउँदै आफ्नो छोरो पिठ्युमा बोकेका अर्जुन बिक केही महिना मात्रै निकै नै सामाजिक सञ्जालमा भाइरल बनेका थिए। उनको श्रीमतीले छोडेर उनी बुढी पीडित भयो भन्दै विभिन्न किसिमका सहयोग र विभिन्न किसिमका कुरा अनि आलोचना सामाजिक सञ्जालमा आएका थिए। केही दिन अगाडि मात्रै नेपाल प्रहरीले उनलाई पक्राउ गरेको, तर आज भने अर्जुन बिक यस्तो बयान गर्छन्, 13 वर्षीय भनेकी ती बालिका बालिका होइनन्, हामीहरूको उमेरमा केही तलमाथि होला, तर हामी एकअर्काको सहमतिमा नै त्यो गरेका हौँ, तर आज मलाई फसाउनलाई यस्तो किन गरिँदैछ र किन गरेका छन्? यति फसाउनमा के विकासको आमाको हात छ अनि मलाई किन फसाउँदैछन् र उनका घर परिवारले यस्तो भनेका छन्। पुरा जान्न र बुझ्नको लागि यो भिडियो अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। के अर्जुन बिक र 13 वर्षीय भनिएकी बालिका श्रीमान श्रीमती हुन् कि ती 13 वर्षीय बालिका कि बालिका नभएर केही युवक अथवा युवती हुन्? यो जान्न र बुझ्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। आदरणीय दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यति कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्षको लागि यो भिडियो पुर्याउनुको लागि सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला र तपाईँका मनमा लागेका अमूल्य प्रतिक्रिया र जिज्ञासा कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। यति अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन र हाम्रो च्यानलमा रहेका विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सक्दोभन्दा सक्दो सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन भने थिच्न नभुल्नुहोला। आदरणीय दर्शकबिन, आज हामीले तपाईँको साथमा यो एउटा विशेष रिपोर्ट टक्राउँदैछौँ, जुन रिपोर्ट कि विकास बिक र उनका बुवा अर्जुन बिक समेत केही महिना अगाडि निकै भाइरल बनेका थिए। तर तिनै भाइरल बनेका अर्जुन बिकमाथि आज यस्तो किन भयो र किन गरियो? के यो साँच्चीकै षड्यन्त्रको खेल हो त? सफलता पाएर माथि उडिसकेका र माथि उदाइसकेका अर्जुन बिकमाथि एक्कासी तीनवटा उजुरी कसले गर्यो अनि किन उनीमाथि षड्यन्त्र भयो? यो आज तपाईँको साथमा पुरा बुझाउनेछौँ। आदरणीय दर्शकबिन, केही दिन अगाडि मात्रै निकै चर्चामा र आफ्नो छोरा सानो विकासलाई पिठ्युमा लगाएर सडकमा रिक्सा चलाउने क्रममा भाइरल भएका अर्जुन बिक केही दिन अगाडि मात्रै कैलालीबाट पक्राउ परेका थिए अथवा कैलालीका प्रहरीले पक्राउ परेका थिए। जबरजस्ती करणी गरेको आरोप र विभिन्न किसिमका उनलाई तीनवटा अहिले उजुरी परेका छन् र उजुरी गरेर उनी भने अहिले दर्ता अथवा उनलाई गरेको त्यो मुद्दा दर्ता भइसकेपछि उनलाई नेपाल प्रहरीले पक्राउ गरेको हो। तर नेपाल प्रहरीले पक्राउ गरिसकेपछि उनका बयान सुन्दा उनी यस्तो भन्छन्, मलाई फसाउन खोजिएको हो कि म फसेको हुँ मलाई थाहा छैन, तर ती 13 वर्षीय बालिका होइनन्। हामीहरू उमेर फरक फरक पनि होइन, तर केही वर्ष तलमाथि हो, तर उनी बालिका होइनन्। उनी र ममा सहमति भएरै भएको हो कि मलाई फसाउनलाई यस्तो षड्यन्त्र किन गरिँदैछ?
आदरणीय दर्शकबिन, सफलता र चर्चा परिचर्चा कमाउन सकेका र छिट्टो समयमा एउटा सानो म्युजिक इन्डस्ट्रीभित्र तहल्का हान्न सफल भएका एउटा यी मोडेल अर्जुन बिकमाथि आज के भयो यस्तो? तपाईले सोच्न सक्नुहुन्छ साउनको महिना उनी कुन अवस्थामा थिए र अहिले कुन अवस्थामा थिए, तर उनलाई षड्यन्त्र गर्ने मुख्य हात उनको श्रीमतीको हो पनि भनेर धेरै किसिमका कुरा र आलोचनाहरू सामाजिक सञ्जालमा आएका छन्। तर सत्य के हो त? अर्जुन बिकले धेरै किसिमका कुरा र धेरै किसिमका आलोचनाहरू सामाजिक सञ्जालमा पोख्नुभयो र सामाजिक सञ्जालमा आए, तर सत्य भने अर्कै हुनेछ र अर्कै थियो। आज भने तपाईको साथमा यो विशेष रिपोर्ट टक्र्याउनुको मुख्य सहायता र मुख्य भाव भनेको कि अर्जुन बिकबीच रथी 13 वर्षीय बालिका भनेकी थिए सानी उनकी श्रीमती भनेकी के उनी 13 वर्षीय बालिका नै हुन्? उनी भन्छन् उनी बालिका होइनन्, हामीहरू एक मन बीच अथवा मन मेटाप भएर केही समय यताउता गरेका थियौँ, तर मैले करणी गरेर किडन्याप गरेर उनलाई लगेको होइन। उनी आफ्नो राजी खुसीले र म आफ्नो राजी खुसीले बसेका थिएँ, तर म फरार भएको होइन, म केही टाढा पनि भएको होइन, तर उनीहरूले मलाई किन फसाउन खोजेर किन फसाउँदैछन् भनेर अर्जुन बिक यस्तो भन्छन्। दर्शकबिन, अर्जुन बिकलाई किन फसाइयो र कसरी अनि के कारणले फसाइँदैछ, जो कि तीन तीनवटा मुर्दा एकैचोटि दर्ता गराएर, अनि अर्जुन बिकको मुख्य नायकीको हो र अर्जुन बिकलाई फसाउनमा उनी के सफलताको माथि शिखरमा चढिसकेपछि र सफलता पाइसकेपछि उनको रिस मान्ने मान्छेले र अथवा उनकी श्रीमतीले उनलाई फसाएकी हुन्? दर्शकबिन, पुरा जान्न र बुझ्नको लागि अर्को भिडियो ल्याएर आउने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो च्यानल सोसियल गुड्स म्यासेज नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ।